नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। संसद भङ्ग गर्नुको कारणको जवाफ दिँदै राष्ट्रपति कार्यालय राष्ट्रपति विरुद्ध अशोभनीय नाराबाजी गर्नेमाथि कारबाहीको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै गत 10 गते स्थगित भएको बैठकमा बोल्न बाँकी रहेका सदस्यहरूले आज बैठकमा धारणा राख्ने क्रम जारी। काठमाडौँमा प्रधानमन्त्री ओलीको समर्थनमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको प्रदर्शन। नक्कली PCR report बनाएर दुबई उड्न लागेका 7 जना पक्राउ। व्यापारिक केन्द्र न्युरोडमा पछिल्लो 2 साता यता ट्राफिक व्यवस्थापन, सवारी आगमन समेत समस्या परेको भन्दै भिड थाम्न नसकेपछि सङ्कटा क्षेत्रबाट छाता हटाइयो। कोटेश्वर चोकमा कटुवा पेस्तोल देखाएर लुटपाटको प्रयास। तुलसीपुरबाट झन्डै 3.5 लाख रकमसहित 15 जुवाडे पक्राउ। अफगान सरकार र तालिबान समूहबीच कतारमा शान्तिवार्ता सुरु र पश्चिम अफ्रिकी देश नाइजरमा इस्लामिक स्टेटको आक्रमण, 79 जनाको मृत्यु। अब समाचार विस्तारमा। राष्ट्रपति कार्यालयले संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतले मागेको लिखित जवाफ आज बुझाउँदैछ। संसद विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गर्दै प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई लिखित जवाब पेश गर्न आज पुस 19 गतेसम्मको समयसीमा दिएको थियो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार संवैधानिक कानुनी परामर्श सबै सकिएको र आज जवाफ पेश गर्न लागेको हो। सरकारले पनि महान्यायाधिवक्ता कार्यालय मार्फत आजै दिउँसो सर्वोच्चमा लिखित जवाफ पेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 5 गते संसद विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचन मिति घोषणा गरेकी थिइन्। अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने जिकिर गर्दै सर्वोच्च अदालतमा एक दर्जन रिट दायर भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय नाराबाजी गर्ने विरुद्ध कारबाहीको माग गर्दै अखिल नेपाल महिला सङ्घले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेकपा ओली पक्षको अनेम सङ्घले आइतबार गृहमन्त्री रामबहादुर थापालाई भेटेर विभिन्न सार्वजनिक कार्यक्रम, भेला, जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गालीगलौज गर्ने विरुद्ध कानुनी कारबाहीको माग गरेको हो। लोकतन्त्रमा असन्तुष्टि पक्षहरूले सभा जुलुस गर्ने तथा आफ्नो विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अमानवीय, अमर्यादित तथा अराजक अभिव्यक्ति आएको अनेम सङ्घले बताएको छ। एक साताभन्दा बढी समय स्थगित गरिएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज पुनः सुरु हुँदैछ। संसद विघटन भएपछि राजनीतिक परिस्थितिबारे छलफल गर्न काङ्ग्रेसले पुस 7 गते केन्द्रीय समिति बैठक सुरु गरेको थियो। सो बैठक 10 गतेदेखि स्थगित गरिएको थियो। आजको बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बोल्न बाँकी केन्द्रीय सदस्यहरूले आजको बैठकमा धारणा राख्ने क्रम जारी रहने काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा ओली पक्षका अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी हाम्रै हो, सूर्य चिन्ह हाम्रै हो, केपी शर्मा ओली जिन्दाबाद, प्रचण्ड तेरो पाराले दुःख पाइयो साराले, प्रचण्ड चोर देश छोड भन्दै नारा लगाएका छन्। विषम परिस्थितिमा जनताका पक्षमा लडेका नेतालाई षड्यन्त्रपूर्वक हटाउन देशी विदेशी शक्ति लागेकाले स्वतस्फूर्त प्रदर्शन गरिएको उनीहरूले बताए। प्रदर्शनमा अनेरासविका विद्यार्थी र युवा सङ्घका नेता सहभागी थिए। नक्कली PCR report बनाएर विदेश जान लागेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यानको खैरागढका दिनेश सिंह लगायत रहेका छन्। दिनेशको टोली शनिबार साँझ दुबई जान लागेको थियो। त्यस क्रममा जाँच गर्दा रिपोर्ट नक्कली आएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। छोटो समयमा भाइरल भएको न्युरोड सङ्कटा सडकमाथि राखिएको छाता हटाउन सुरु गरिएको छ। कोरोना महामारीपछि सुस्ताएको बजार चलायमान बनाउने भन्दै स्थानीय व्यापारिक र सङ्कटा क्लबले सडकमाथि रङ्गीचङ्गी छाता राखेर आकर्षण थपेको थियो।
सामाजिक सञ्जालमा भाइरल भएको सडकमा दैनिक 15,000 मान्छे घुम्न आउने गरेको सङ्कट क्लबले जानकारी दिएको छ। मुख्य व्यापारिक केन्द्र न्युरोडमा पछिल्लो 2 साता यता ट्राफिक व्यवस्थापन, सवारी आगमनमा समेत समस्या परेको सचिव सिंहले बताए। आइतबार बिहान 6:30 बजे काठमाडौँको कोटेश्वर चोकमा कटुवा पेस्तोल देखाएर लुटपाटको प्रयास भएको छ। काठमाडौँ महानगरपालिका वडा 20 कोटेश्वरमा एक युवकमाथि पेस्तोल देखाएर लुटपाटको प्रयास भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक परमेश विष्टका अनुसार राधे राधे बस्ने अन्दाजी 30 वर्षका युवराज आले मगरमाथि लुटपाटको प्रयास भएको हो। दाङको तुलसीपुरबाट करिब 3.5 लाख रकमसहित 15 जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा 37 वर्षीय ओमकार अली, 42 वर्षीय ज्ञानबहादुर डाँगी, 37 वर्षीय नरबहादुर डाँगी, 46 वर्षीय दिले बस्नेत, 27 वर्षीय डम्बर केसी, 41 वर्षीय पूर्णबहादुर डाँगी, 52 वर्षीय थलबहादुर बुढाथोकी, 37 वर्षीय खुमनसिंह अली, 37 वर्षकी रामरोशन बस्नेत, 50 वर्षीय लालबहादुर गुरुङ, 50 वर्षीय कुशल शर्मा, 45 वर्षीय नौले भण्डारी, 47 वर्षीय चन्द्रप्रकाश अधिकारी, 47 वर्षीय रामचन्द्र डाँगी र 50 वर्षीय प्रकाश पुन रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। अफगानिस्तानमा राजनीतिक प्रेरित हत्या र हिंसाका घटना दिनौँ भइरहेकै अवस्थामा अफगान सरकार र प्रमुख विद्रोह तालिबान समूहबीच कतारमा पुनः वार्ता सुरु भएको छ। महिनौदेखि वार्ताक्रम जारी रहे पनि त्यसबाट झिनो सफलता हात लागेको छ। तर दुवै पक्षबीच गत महिनौदेखि वार्ताको क्रम जारी रहे पनि त्यसबाट झिनो सफलता हात लागेको छ। तर दुवै पक्षबीच गत वर्षका वार्ताहरूका आगामी वार्ताका लागि एजेन्डामा सहमति भएको छ, जसलाई सुखद मानिएको छ। पश्चिमी अफ्रिकी देश नाइजरमा संदिग्ध इस्लामिक चरमपन्थीको आक्रमणबाट 79 जनाको मृत्यु भएको छ। मालीसँग सीमा जोडिएको दुईवटा गाउँमा आक्रमण भएको हो। चोमोबाङ्गो गाउँमा 49 जना र जारोमदरै गाउँमा 30 जना मारिएको बीबीसीले लेखेको छ। चोमोबाङ्गो गाउँमा सन् 2017 देखि सङ्कटकाल लगाइएको छ। हालका केही महिनामा यस गाउँमा छिमेकी देश मालीबाट आएका संदिग्ध जेहादीहरूले आक्रमण गर्दै आएका छन्। नाइजरमा अल कायदा र इस्लामिक स्टेटसँग सम्बन्धित चरमपन्थी समूहले पनि धेरै पटक आक्रमण गरिसकेका छन्। गत वर्ष भएको आक्रमणमा सयौं व्यक्ति मारिएका थिए। हवस् त, यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।